जापानी भाषामा कसैलाई केही गर्न बोलाउनु पर्दा कुन शब्द प्रयोग गर्ने होला भनेर कहिल्यै अलमल भएको छ? मासेनका, मासौ, मासौका सुन्दा उस्तै उस्तै लाग्छ, तर यिनीहरूको अर्थ र भावमा आकाश पातालको फरक छ। आज हामी यही तीनवटा तरिकालाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ ताकि अर्को पटक ढुक्क भएर कुरा गर्न सकियोस्। ल, आजको हाम्रो यात्रा कस्तो हुनेछ सरसर्ती हेरौँ है त। सुरुमा निमन्त्रणाको कलाबाट कुरा अगाडि बढाउँछौँ, त्यसपछि मासेनका, मास्यो र मास्योकालाई एक एक गरी केलाउनेछौँ, अनि वास्तविक कुराकानीमा यिनीहरू कसरी प्रयोग हुन्छन् त्यो हेर्छौँ र अन्त्यमा यिनीहरूको मुख्य भिन्नता के हो त्यो पनि प्रष्ट पार्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट, निमन्त्रणाको कला। जापानी भाषा सिक्ने धेरैजनालाई सही भाव र शैली मिलाउन अलि अप्ठ्यारो लाग्ने विषय नै यही हो। एउटा सानो उदाहरण सोचौँ है त। मानौ कसैलाई कफी पिउन बोलाउनु पर्यो। कति सजिलो सुनिन्छ हैन र? तर जापानी भाषामा कुन शब्द प्रयोग गर्ने भन्ने कुराले सम्बन्ध र सामाजिक अवस्थाबारे धेरै ठूलो अर्थ राख्छ। हो, यहाँ छन् ती तीन विकल्प, मासेनका, मासौ र मासौका। सुन्दा लगभग एउटै जस्तो लागे पनि यिनीहरूको भाव र प्रयोगमा एकदमै ठूलो फरक छ। ल, अब एक एक गरेर यिनीहरूलाई केलाएर हेरौँ है त। अब सुरु गरौँ मासेङ्काबाट। यो निमन्त्रणा दिने एकदमै विनम्र र अर्को व्यक्तिको विचारलाई सम्मान गर्ने तरिका हो। भनेपछि मासेङ्काको खास कुरा के हो भने यो एउटा साँचो प्रश्न हो। यसले हुन्छ वा हुन्न भन्ने निर्णय अर्को व्यक्तिलाई नै छोडिदिन्छ। कुनै दबाब हुँदैन, नाइ भन्न पनि सजिलो हुन्छ। यो वाक्य हेरौँ त, कन्दो इस्योनी नोमिनी इकिमासेङ्का, मतलब कुनै दिन सँगै केही पिउन जाउँ कि। यहाँ सिधै अर्को व्यक्तिको इच्छा सोधिएको छ। यो एउटा अनुरोध हो, आदेश होइन। ल, अब हेरौँ मासेन्काको ठिक उल्टो, अलि दृढ सुझाव, मासौ। यो मासेङ्का जस्तो प्रश्न बिल्कुलै होइन है। मास्यो त एउटा निर्णय जस्तै हो, ल यो गरौँ भनेर। यसले के जनाउँछ भने सुन्ने मान्छे पनि सहमत नै छ। यो त एक किसिमको घोषणा जस्तै भयो। जस्तै स थाबेमास्यो, स थाबेमास्यो, यसको अर्थ हो लौ खाउँ। यसमा कुनै प्रश्न छैन, कुनै शङ्का छैन, एकदमै सिधा र दृढ कुरा। अब हाम्रो तेस्रो र अन्तिम रूप मासुका। यो चाहिँ अघिका दुईको बीचमा पर्छ, जसले एउटा राम्रो सन्तुलन बनाउँछ। मासोकाले के हामीले यसो गरौँ भन्ने जस्तो भाव दिन्छ। यो सँगै मिलेर निर्णय लिने बेलामा प्रयोग हुन्छ। यहाँ आफूले मात्रै निर्णय गरेको जस्तो देखिँदैन, बरु अरूको पनि राय मागिन्छ। यसलाई यसरी बुझ्न सकिन्छ। पहिला अवस्था हेर्ने, जस्तै ढिलो भइसक्यो। त्यसपछि एउटा सुझाव दिने, घर जाउँ, र अन्त्यमा अरूको पनि सहमति छ कि छैन भनेर सोध्ने, के हामी घर जाउँ त? यो उदाहरण हेरौँ, सोरो सोरो इकिमास्योका, मतलब अब बिस्तारै लागौँ कि। यो भनेको मलाई त जान मन लाग्यो, अरूलाई के छ भनेर सोधे जस्तै हो। एकदमै सहयोगात्मक। ल, सिद्धान्त त धेरै भयो। अब एउटा वास्तविक कुराकानीमा यी तीनवटै कसरी फिट हुन्छन् त्यो हेरौँ न। कुराकानी सुरु हुन्छ वक्ता एबाट, जसले भन्छ इमानो निच्योबी दोकोका इस्योनी देकाके मासेङ्का। एकदम विनम्र तरिकाले मासेङ्का प्रयोग गरेर सोधियो, आउने आइतबार कतै सँगै जाउँ कि? अब वक्ता बीले जवाब दिन्छ, यी देशने इकिमासो, राम्रो कुरा हो, जाउँ। यहाँ मस्योको प्रयोगले उत्साह र सहमति देखायो अनि तुरन्तै थप्छ, माग्गी म ससोइमा शोका, म्यागीलाई पनि बोलाउँ कि। यहाँ मस्योकाको प्रयोग गरेर एउटा नयाँ सुझाव राखियो, तर सहमति खोज्दै। र अन्त्यमा वक्ता एले सहमति जनाउँछ, सोसिमास्यो, त्यही गरौँ। फेरि मास्यौको प्रयोग। अब यो योजना पक्का भयो। ल, अब यी सबै कुरालाई निचोडमा हेरौँ। आखिर यी तीनवटामा मुख्य फरक के रहेछ त? एकदमै सरल भाषामा भन्दा मासेनका भनेको गर्नुहुन्न भनेर सोधेको हो, जहाँ अर्को व्यक्तिलाई निर्णयको पूरा अधिकार हुन्छ। मासो भनेको गरौँ भन्ने हो, जुन एक किसिमको घोषणा हो, अनि मासोका भनेको के गरौँ भनेर सहमति खोजेको हो। एउटा प्रश्न, एउटा निर्णय र एउटा सहकार्य। अब यो फरक प्रष्ट भएपछि एउटा कुरा सोचौँ त, यदि गलत ठाउँमा गलत शब्द प्रयोग भयो भने कुराकानीको माहौल कस्तो होला? यो व्याकरण मात्र होइन, यो त जापानी भाषाको सामाजिक लय बुझ्ने कुरा हो।
त्यसैले अर्को पटक कसैलाई केही प्रस्ताव राख्दा आफूलाई सोध्नुपर्छ, के म सोधिरहेको छु, निर्णय सुनाइरहेको छु वा सल्लाह मागिरहेको छु? किनभने सही शब्दले सम्बन्ध बनाउँछ, गलत शब्दले बिगार्न पनि सक्छ।